नमस्कार सबैजनालाई, जापानिज गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी लेसन 29 को शब्दावली भोकाबुलरी सिक्दैछौँ। यी शब्दहरूले तपाईको जापानी भाषा सिकाइमा धेरै नै मद्दत गर्नेछ। ल सुरु गरौँ है त। सुरुमा छ आकिमास। यसलाई हामी आकिमास भन्छौँ। आकिमास भनेको खुल्छ भन्ने अर्थ हुन्छ। जस्तै दोआगा आकिमास, ढोका खुल्छ, हैन? आकिमास भनेको खुल्छ, ढोका खुल्छ। सिमारिमास, सिमारिमास भनेको बन्द हुन्छ। दोआगा सिमारिमास, ढोका बन्द हुन्छ। चुकिमास, चुकिमास भनेको बल्छ अथवा टर्न अन हुनु भन्ने पनि अर्थ हुन्छ। देङ्कीगा चुकिमास, देङ्कीगा चुकिमास, बत्ती बल्छ भन्ने अर्थ भयो। किएमास, किएमास, किएमास भनेको निप्छ अथवा हराउँछ भन्ने अर्थ हुन्छ। देङ्कीगा किएमास, बत्ती निप्छ। अर्को हेरौँ कोमिमास। कोमिमास भनेको भिडभाड हुनु, भिड हुनु भन्ने अर्थ हुन्छ। जस्तै मिचिगा कोमिमास, बाटो भिडभाड हुन्छ। सुकिमास, सुकिमास भनेको खाली हुनु, रित्तो हुनुलाई सुकिमास भन्ने गरिन्छ। अथवा मिचिगा सुकिमास के छ, बाटो खाली हुन्छ, खाली छ भन्ने अर्थ भयो। कोवारेमास, कोवारेमास भनेको कुनै पनि वस्तुहरू बिग्रनुलाई कोवारेमास भन्ने गरिन्छ। इसुगा कोवारेमास, इसुगा कोवारेमास के त कुर्सी बिग्रन्छ भन्ने अर्थ भयो। वारेमास, वारेमास, वारेमास भनेको फुट्छ, चकनाचुर हुन्छ भन्ने अर्थ भयो। जस्तै कस्ता वस्तु भन्दा कपहरू, ग्लासहरू जुन फुट्ने वस्तुहरू हुन्छन् त्यसलाई भन्दा वारेमास। कोप्पुगा वारेमास, गिलास फुट्छ, कपहरू फुट्छ भन्नु पर्यो। ओरेमास, ओरेमास भनेको भाँचिनु है त। जस्तै किगा ओरेमास, रुख भाँचिन्छ। किगा ओरेमास, रुख भाँचिन्छ। याबुरेमास, याबुरेमास भनेको च्यातिनु, यसलाई हामी च्यातिन्छ भन्छौँ। याबुरेमास। खामीगा याबुरेमास, कागज च्यातिन्छ। खामीगा याबुरेमास, कागज च्यातिन्छ। योगोरेमास, योगोरेमास, योगोरेमास भनेको फोहोर हुन्छ भन्ने अर्थ भयो। फुकुगा योगोरेमास, फुकुगा योगोरेमास, कपडा लुगा फोहोर हुन्छ। चुकिमास, चुकिमास भनेको अर्को अर्थ हुन्छ टाँसिन्छ। जस्तै पोकेत्तोगा चुकिमास, खल्ती टाँसिन्छ। हाजुरेमास, हाजुरेमास भनेको खुल्नु अथवा अलग हुन्छ भन्ने अर्थ हुन्छ। जस्तै बोतानगा हाजुरेमास, बोतानगा हाजुरेमास, जुन सर्टको बटनहरूलाई हामी बोतान भन्छौँ, बटन खुल्छ। तोमारिमास, तोमारिमास भनेको रोकिन्छ। जस्तै एरेबेतागा तोमारिमास, एरेबेतागा तोमारिमास, लिफ्ट रोकिन्छ भन्ने अर्थ भयो। माचिगाएमास, माचिगाएमास भनेको गल्ती गर्छ अथवा गल्ती गर्छु भन्ने अर्थ हुने भयो। माचिगाएमास्ता, गल्ती गरे, मैले गल्ती गरेँ भन्दा माचिगाएमास्ता भनेर भन्नु पर्यो। अर्को छ ओतोसिमास। ओतोसिमास भनेको खसाल्छु अथवा हराउँछु, हराउँछ भन्ने अर्थ हुन्छ। कुनै पनि वस्तुहरू खसाल्नुलाई ओतोसिमास, हराउनुलाई पनि ओतोसिमास पनि भन्छ। साइफु ओ ओतोसिमास्ता, मैले वालेट खसालेँ, कता खसालेँ है। साइफु ओ ओतोसिमास्ता, पर्स खसालेँ भन्दाखेरि साइफु ओ ओतोसिमास्ता भन्नु पर्यो। खाकारिमास, खाकारिमास भनेको बन्द हुनु, चाबी लगाउनु भन्ने अर्थ हुन्छ। ढोकाहरूमा चाबी लगाउनुलाई बन्द खाकारिमास भन्ने गरिन्छ। दोवागा खाकारिमास के छ? ढोका बन्द छ है। यसमा हामी किगा खाकारिमास भन्ने अर्थ पनि हुन्छ, चाबी लगाइएको छ भन्दा। ओसारा, ओसारा भनेको थाल अथवा प्लेटहरूलाई जापानी भाषामा ओसारा भन्ने गरिन्छ। ओसारा ओ आराइमास, ओसारा ओ आराइमास, थाल धुन्छु हैन, प्लेटहरू धुन्छु भन्ने अर्थ भयो। ओ च्यावान, हामी यसलाई च्यावान मात्रै पनि भन्ने गरिन्छ, तर पोलाइट फर्ममा भन्नुपर्दा यसको अगाडि ओ जोडेर ओ च्यावान भन्ने गरिन्छ। च्यावान भनेको खाना खाने एउटा भात खाने कचौरालाई ओ च्यावान भन्ने गरिन्छ। ओ च्यावान गा वारेमास, ओ च्यावान गा वारेमास है त। भात खाने कचौरा फुट्यो, कटौरा फुट्यो भन्ने अर्थमा वारेमास। कोप्पु, कोप्पु भनेको गिलास अथवा कप, जुन हामी टी कफीहरू खाने गर्छौँ त्यसलाई हामीले कोप्पु भन्ने गर्छौँ। कोप्पुनी मिजु ओ इरेमास, कोप्पुनी मिजु ओ इरेमास, गिलासमा पानी हाल्छु, कपमा पानी हाल्छु। गारासु, गारासु भनेको सिसा, सिसालाई जापानी भाषामा गारासु भन्ने गरिन्छ। गारासु गा कोवारेमास्ता, सिसा फुट्यो। फुकुरो, फुकुरो भनेको झोला। यो फुकुरो भनेको कस्तो झोला हो भने जो हामी सपिङ गर्दा सामान किन्दाखेरि पसलमा हामीलाई दिने गर्छ त्यो झोलालाई फुकुरो भन्ने गरिन्छ है त। अर्को झोला भनेको के हुन्छ? खाबाङ हुन्छ। त्यो खाबाङ नभएर यो पसलमा सामान किन्दा युज हुने झोला हो है त। सुपानो फुकुरो, सुपानो फुकुरो, सुपर मार्केटको झोला। साइफु, साइफु भनेको वालेट, पर्स भन्ने अर्थ हुन्छ। साइफु ओ वासुरेमास्ता, साइफु ओ वासुरेमास्ता, मैले पर्स बिर्सिएँ, वालेट बिर्सिएँ। एदा, एदा भनेको हाँगा। किनो एदागा ओरेमास, किनो एदागा ओरेमास भनेको रुखको हाँगा भाँचिन्छ। एकिइन, एकिइन भनेको स्टेसन कर्मचारी भन्ने अर्थ हुन्छ। जुन ट्रेन स्टेसनहरूमा काम गर्ने कर्मचारीहरूलाई एकिइन भनिन्छ। हामीलाई केही गाह्रो साह्रो पर्दा स्टेसनमा अथवा हामी त्यो ट्रेन चढ्दाखेरि कहिलेकाहीँ मिस्टेक गरिन्छ, बाटो थाहा हुँदैन, त्यो अवस्थामा सोधपुछ गर्नको लागि हामी एकिइनलाई सोध्ने गर्छौँ, स्टेसन कर्मचारीलाई। एकिइन नि किकिमास्ता, स्टेसन कर्मचारीलाई सोध्छु भन्ने अर्थ भयो। कोनोहेन, कोनोहेन भनेको यस वरपर भन्ने अर्थ हुन्छ। कोनोहेन नि सुन्देइमास, म यस वरपर यहाँ नजिकै बस्छु, यतै बस्छु भन्ने अर्थ। हेन, हेन भनेको क्षेत्र। निसिनो होएन हैन, निसिनो होहेन भनेको पश्चिम क्षेत्र भन्ने अर्थ भयो। कोनो कुराई, कोनो कुराई भनेको यति जति अथवा यति साइज भन्ने अर्थ हुन्छ। साइजलाई पनि कोनो कुराई नो साइजु भनेर भन्न सकिन्छ। कोनो कुराई नो साइजुगा होसी देश, मलाई यति साइज चाहिन्छ, यति जतिको साइज चाहिन्छ। ओसाकिनी दोजो, ओसाकिनी दोजो भनेको पहिले तपाईँ जानुहोस् भन्ने अर्थ हुन्छ। यसमा चाहिँ जस्तो आफूभन्दा आफू नभएर कुनै अर्को व्यक्तिलाई कृपया तपाईँ पहिला जानुहोस्, कृपया तपाईँ पहिला लिनुहोस् भनेर भन्दा ओसाकिनी दोजो भन्ने अर्थ हुन्छ। ओसाकिनी दोजो, कृपया पहिले जानुहोस्। आ योकात्ता, आ योकात्ता, आहा ठिकै भयो हैन। साइफु गा मिसुकात्ते आ योकात्ता है त। यसको अर्थ के हुन्छ भने कुनै पनि कुराहरू ठिक भयो भनेर भन्दा, खुसी व्यक्त गर्दा आ योकात्ता राम्रो भयो हैन।
वालेट भेटियो, आहा ठिकै भयो, राम्रो भयो भन्ने अर्थ भयो। इमानो देन्स्या, इमानो देन्स्या भनेको अहिलेको रेल भन्ने अर्थ हुन्छ, अहिले गएको रेल। इमानो देन्स्या नि नोरिताकात्ता, अहिलेको ट्रेनमा, अहिले गएको ट्रेनमा चढ्न चाहेको थिएँ। इमानो देन्स्या नि नोरिताकात्ता, मैले अहिले गएको रेल चढ्न चाहेको थिएँ। वासुरे मोनो, वासुरे मोनो भनेको छुटेको सामान। देन्स्या नि वासुरे मोनो ओ शिमास्ता, मैले रेलमा सामान छोडेँ। देन्स्या नि वासुरे मोनो ओ शिमास्ता। गावा, गावा भनेको पाटो अथवा साइड भन्छौँ। जस्तै मेगी गावा है, मेगी गावा भनेको दायाँ पाटो, दायाँ साइड भन्ने अर्थ हुने भयो। पोकेत्तो, पोकेत्तो भनेको खल्ती। पोकेत्तो नो नाकानी आरिमास है त, पोकेत्तो नो नाकानी ओखानेगा आरिमास भन्न पनि सकियो है त। भनेको के त भन्दा पोकेत्तो भनेको खल्ती, खल्तीभित्र छ, पोकेत्तो नो नाकानी आरिमास। अब अर्को छ ओबोएते इमासेन। ओबोएते इमासेन भनेको सम्झन सक्दिन। किनौनो कोतो वा ओबोएते इमासेन, हिजोको कुरा सम्झन सक्दिन, सम्झिएको छैन भन्ने अर्थ हुन्छ। आमिदाना, आमिदाना भनेको र्याक, सामान राख्नेलाई चाहिँ आमिदाना भन्छ। निमोचु हो आमिदाना नि ओकिमास, सामान र्याकमा राख्छु। निमोचु हो आमिदाना नि ओकिमास, सामान र्याकमा राख्छु। तासिखा, तासिखा भनेको ठ्याक्कै, पक्कै है, अवश्य भन्ने अर्थ हुन्छ। तासिखा नि सौदेश है, पक्कै पनि सत्य हो अथवा पक्कै पनि त्यही हो, तास्कानी है पक्कै हो भन्ने अर्थ हुने। जिसिन, जिसिन भनेको भूकम्प, भुइँचालोलाई जापानी भाषामा जिसिन भन्ने गरिन्छ। जिसिनगा आरिमास्ता है, जिसिनगा आरिमास्ता, जिसिनलाई हामी ओकिमास्ता पनि भन्छौँ है त। जिसिनगा ओकिमास्ता, भूकम्प आयो भन्ने अर्थ हुन्छ। यहाँ आरिमासिताको ठाउँमा ओकिमासिता पनि राख्न सकिन्छ। खाबे, खाबे भनेको पर्खाल अथवा भित्तालाई खाबे भनिन्छ। खाबे नि ए ओ खाकेमास, खाकेमास भनेको झुन्ड्याउनु, भित्ता पर्खालमा चित्र झुन्ड्याउँछु भन्ने अर्थ भयो। हारी, हारी भनेको सुई, जस्तो घडीको सुईहरूलाई चाहिँ हारी भन्ने गरिन्छ। तोकेइनो हारी, तोकेइनो हारीलाई सुई, जस्तै घडीको सुई हैन। अर्को हारी भनेको जस्तो मौरीको, जुन हामीलाई मौरीले टोक्छ अनि मौरीको खिल हुन्छ नि, हो त्यो खिललाई पनि जापानी भाषामा हारी भन्ने गर्छ। सासीमास, सासीमास भनेको देखाउँछु, पोइन्ट गर्छु भन्ने अर्थ हुन्छ। सासीमास। चिजु हो सासीमास, नक्सा देखाउँछु। चिजु हो सासीमास। एकीमाए, एकी भनेको स्टेसन, माए भनेको अगाडि, स्टेसनको अगाडि भन्ने अर्थ भयो। एकीमाए दे माचिमास, स्टेसनको अगाडि पर्खन्छु, स्टेसनको अगाडि पर्खन्छु। यहाँ चाहिँ स्टेसन लेख्नु होला है त, स्टेसन मात्रै भएको रहेछ, माफ गर्नुहोला, स्टेसनको अगाडि पर्खन्छु। ताओरेमास, ताओरेमास भनेको ढल्नु, ढल्छ भन्ने अर्थ हुन्छ। कुनै पनि वस्तु ढल्नुलाई ताओरेमास भन्ने गरिन्छ। किगा ताओरेमास, किगा ताओरेमास, कि भनेको रुख, ताओरेमास भनेको ढल्छ, रुख ढल्छ। निसी, निसी भनेको पश्चिम, निसी भनेको पश्चिम। निसिनो हो नि इकिमास, निसिनो हो नि इकिमास भनेको पश्चिमतर्फ जान्छु, हो भनेको तर्फ भयो, पश्चिमतर्फ जान्छु। हो, हो भनेको दिशा, तर्फ अथवा दिशा। आनातानो हो ए इकिमास, तपाईको दिशामा जान्छु अथवा तपाई भएतर्फ जान्छु भन्ने अर्थ भयो।
आजको पाठ चाहिँ यहाँ समाप्त हुन्छ। तपाईले आज लेसन 29 को भोक्याबुलरी इक्जाम्पल सहित सिक्नुभयो भन्ने आश गरेको छु। हामी अर्को पाठमा भेट्नेछौँ। जापानिज गुरु च्यानलको साथमा रहनुहोला। हवस् त, धन्यवाद।